आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको पहिलो कोरिन्थी भन्ने पुस्तकको 15 अध्यायको 42 देखि 49 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो भनिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। आजको सन्देशको शीर्षक छ येशूको पुनरुत्थान र जीवनको वास्तविकता। हामी अहिले जुन शरीरमा बाँचिरहेका छौँ त्यो अस्थायी डेरा हो। कुनै पनि बेला यो डेरा ढल्न सक्छ। तर बाँचुन्जेल यो शरीरको महत्त्व के छ र मरेपछि यो शरीर के हुन्छ, यी आदि प्रश्नहरूका सम्बन्धमा मानिसहरूका आफ्नै सोचाइ र विचारहरू छन्। विभिन्न धर्महरूमा पनि आफ्नै धारणा, विश्वास र तर्कहरू छन्। तर बाइबलले के भन्छ? बाइबलले यो स्पष्ट पारेको छ कि सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरको विशिष्ट उद्देश्य र योजना छ। त्यही उद्देश्य र योजना अनुसार परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छ। हाम्रो शरीर छ जो एक दिन मर्छ र माटैमा मिल्छ, तर हामीमा आत्मा छ जुन अनन्त र अमर छ। तर आत्माको अन्तता कहाँ बित्छ भन्ने कुरा मुख्य छ, किनभने मानिस पापी भएको कारण ऊ आत्मामा मरेको छ। यसकारण उसलाई जीवन चाहिन्छ, जुन जीवन उसले येशूमा पाउँछ। यस सम्बन्धमा अहिले पढेको खण्डले हामीलाई मुख्य तीनवटा कुराहरू सिकाएका छन्। पहिलो, यो शरीर अविनाशमा जीवित हुन्छ। यहाँ यसरी लेखिएको छ, मृतकहरूको पुनरुत्थान पनि यस्तै हुन्छ, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। बाइबलले यो स्पष्ट पारेको छ कि येशूमा विश्वास गर्ने प्रत्येक मानिसको आत्मा मृत्युबाट जीवनमा सरेको हुन्छ, अर्थात् अब ऊ बाँचेको छ। त्यसको अर्थ यो हो कि पापको कारण प्रत्येक मानिस आत्मामा मरेको छ, अर्थात् ऊ परमेश्वरदेखि टाढा भएको छ, ऊ नरक कुण्डको भागी छ। त्यसलाई बाइबलले आत्मिक मृत्यु भन्दछ। तर येशूमा विश्वास गर्नेहरू मृत्युबाट जीवनमा सरेका हुन्छन्। यसकारण उसको शरीरको पनि महत्त्व छ, किनभने यही शरीरभित्र परमेश्वरको आत्मा आएर बस्नुहुन्छ। यो शरीरलाई परमेश्वरको मन्दिर पनि भनिएको छ। परमेश्वरको मन्दिर भएको कारण यो शरीरबाट परमेश्वरको महिमा हुनपर्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो शरीर एक दिन मर्छ। येशूको पुनरुत्थान भएको कारण हाम्रो पनि पुनरुत्थान हुन्छ। यसकारण यहाँ यसरी लेखिएको छ, विनाशमा गाडिन्छ, अविनाशमा जीवित हुन्छ। यसको अर्थ यो शरीर माटोमा मिलिए तापनि कहिल्यै नमर्ने गरी जीवित हुन्छ। त्यो अत्यन्तै खुसीको सन्देश हो। यो तपाईँको लागि पनि हो। दोस्रो, यो शरीर महिमामा जीवित हुन्छ। यहाँ यसरी लेखेको छ, अनादरमा गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। यो भौतिक शरीरको बाँचुन्जेल आदर हुन्छ, मरेपछि यसको कुनै आदर हुँदैन। कतिको शरीर जलाइन्छ, खरानी हुन्छ, कतिको गाडिन्छ र माटोमा मिल्छ अनि माटैमा कुहिन्छ। संसारमा जस्तोसुकै सम्मान पाएको व्यक्ति, धनी व्यक्ति, नाम चलेको व्यक्ति वा ठुलो व्यक्ति भए तापनि मरेपछि उसको शरीरको कुनै आदर हुँदैन। अनादरमा त्यो शरीर गाडिन्छ, महिमामा जीवित हुन्छ। तर येशूमा विश्वास गर्नेहरूका निम्ति एउटा ठुलो आशा छ। येशूको पुनरुत्थान भएको कारण उहाँमाथि विश्वास गर्नेहरू मरे तापनि एक दिन उनीहरूको पुनरुत्थान हुनेछ। महिमित शरीर लिएर उनीहरू बिउतने छन्। यस्तो शरीर लिएर जुन कहिल्यै बुढो हुँदैन, चाउरी पर्दैन, कहिल्यै बिरामी हुँदैन, यो महिमित शरीर हुनेछ। मृत्युबाट जीवित भई उठ्नु भएपछि येशूले आफ्नो महिमा प्रकट गर्नुभएको छ। एक दिन उहाँ यस संसारमा आउनुहुनेछ। उहाँमा विश्वास गर्नेहरू सबै महिमित शरीर लिएर बिउतनेछन्। संसारको जीवन र स्वर्गीय जीवन धेरै फरक छ। यसको कल्पना गर्न सकिन्न। संसारको जीवन मरणशील छ, तर स्वर्गीय जीवन अनन्त छ। अहिलेको शरीर माटोमा मिल्छ, तर स्वर्गीय शरीर महिमित हुनेछ। यो महिमित आशा तपाईँको लागि पनि हो। तेस्रो, यो शरीर आत्मिक शरीरमा जीवित हुनेछ। यहाँ यस्तो लेखिएको छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुनेछ। प्राकृतिक शरीर भनेको भौतिक शरीर हो जुन मर्छ र माटैमा मिल्छ। तर आत्मिक शरीर भनेको कहिल्यै नबन्ने शरीर हो। प्राकृतिक शरीर यो संसारको लागि हो, तर आत्मिक शरीर स्वर्गको लागि हो। प्राकृतिक शरीरलाई प्राणले नियन्त्रण गरेको हुन्छ भने आत्मिक शरीर आत्माले नियन्त्रण गरेको हुन्छ। परमेश्वरले मानिस सृष्टि गर्दा आत्मा, प्राण र शरीर गरेर सृष्टि गर्नुभयो। पहिलो आत्मा, त्यसपछि प्राण अनि शरीर थियो। यसकारण उसको शरीर माटैमा मिल्ने भयो। यसकारण सम्पूर्ण मानव जातिको मरणशील शरीर छ र माटैमा मिल्छ। येशू ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई आत्मिक जीवन दिनु थियो, जुन कहिल्यै मर्दैन। त्यो आत्मिक शरीर पाउनलाई मानिस आत्मामा जन्मनुपर्छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हाम्रो वास्तविक जीवन येशूमा पाइने नयाँ जीवन हो। येशू मृत्युबाट जीवित हुनुभएको कारण उहाँमा विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ र एक दिन उसको पुनरुत्थान हुन्छ अनि उसले आत्मिक शरीर पाउँछ। यो आत्मिक शरीर तपाईले पनि पाउनुहुनेछ। यो हाम्रो वास्तविक जीवन हो। येशूको पुनरुत्थान र जीवनको वास्तविकता भन्ने विषयमा आजको सन्देशले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, यो शरीर अविनाशमा जीवित हुन्छ। दोस्रो, यो शरीर महिमामा जीवित हुन्छ। तेस्रो, यो शरीर आत्मिक शरीरमा जीवित हुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको यो परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। ए तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।